हामी चाहिँ अहिले तल मिलिङको फेदमा आएको छौँ। अन्त अब यहाँनिर हावा मजाले चल्दैछ, गरम पनि भइराखेको छ होइन। अन्त त्यही हो, हामी छ गाडी चाहिँ। उनीहरू चाहिँ अब ओल्ड एजहरू है, पहिला नै अब आजभन्दा 30-35 वर्ष अगाडि स्टुडेन्ट लाइफको अब दिदीहरू भनौँ न, हाम्रो चाहिँ दिदीहरू, उनीहरू कोही अब अमेरिका, कोही दार्जिलिङ, कोही कलकत्ता, कोही बम्बई, उनीहरूको एउटा चाँजो मिलाएर कन्ट्याक्ट गरेर चाहिँ उनीहरू आएको रहेछ है। उनीहरूको अब राम्रो छ है आजको गेट टुगेदर चाहिँ। उनीहरू सबैजना लेडिजहरू मात्रै हो, अन्त सबै कास्टकोहरू छ है, बङ्गालीहरू पनि छ, अनि नेपाली पनि छ, भोटिया पनि छ, शेर्पाहरू पनि छ, सबै कास्टकोहरू। उनीहरू आफ्नो पढाइ अब एजुकेसनमा है, स्कुल टाइमको अब अतीतका यादहरू सम्झना बिर्सना गर्नु चाहिँ आएको है। र यहाँनिर चाहिँ एकदमै राम्रो रहेछ र आउनुहोस् है तपाईँहरू पनि। यहीँ यस्तो प्रकारले घाम चाहिँ अलिक कडा लाग्दो रहेछ कि, त्यही घाममा अलिकति क्या हल्का कस्तो लाग्यो तपाईँहरूलाई है? हेरिहाल्नुहोस् है। यसो हेर्दाखेरि चाहिँ मौरी काट्नु जाँदै गरेको जस्तो लागेन तपाईँहरूलाई? भन्नुहोस् है कमेन्टमा तपाईँहरूलाई कस्तो लाग्छ। हेरिहाल्नुहोस् यस्तो छ। स्विमिङमा तयार तम्बर भइसकेको छ उनीहरू। म स्विमिङतिरतर्फ बढिरहेको छु, हेर्नुहोस् ल। यहाँनिर चाहिँ स्विमिङ छ नि त। यहाँ चाहिँ अब त्यहाँ लेडिसै लेडिसहरू चाहिँ स्विमिङ खेल्नुको लागि हो कि या त अब पानीहरू मात्रै खेल्नु हो, उनीहरू बसिराखेको छ। म त भइराखेको छ, मौरी काट्नु गएको जस्तो भएर है। त्यस्तो छ हौ साथीभाइ हो।